हस्, धन्यवाद। होइन, तल पनि आउँछु माथि पनि, किन दुइटैतिर बाँकी राख्दिनँ म है। चेरव स्मृति प्रतिष्ठान 211औं जयन्तीका अवसरमा हिमाद्री साहित्यिक त्रैमासिक पत्रिकाको 29औं अङ्क लोकार्पण तथा प्रथम हास्यव्यङ्ग्य कार्यक्रम 2081 मा उपस्थित हुनुभएका यहाँहरू सबैमा मेरो एकमुष्ट नमस्कार। अब सम्बोधनै गरेर अलि 10-12 मिनट लैजाउँ भन्ने थियो, यहीँ कानुन लाग्यो। बिचमा उठेर भागौँ भनेको त्यहीँ कानुन लाग्यो। मैले अनेक हतकण्ठा के अरे हतकण्डा होइन अपनाउन खोजेँ, तर सकिनँ, सफल भइनँ। र बिचबिचमा रहनुभएका कुर्सी महानुभावहरूलाई पनि मेरो नमस्कार सम्मान छ। धेरै कुराहरू छैन, थोरै अलिकति बोलेर हिँडिहालौँ भनेको थिएँ। अब यहाँहरूले यति सुनाइसक्नुभयो, अब मैले पनि सुनाउनु पर्छ, बदला त लिनु पर्यो भन्ने हिसाबले म पर्खेरै बसेको हो। 2-4 मिनट म लिन्छु नै। ए सुरुमा त मैले अर्कै भन्न खोजेको थिएँ, बिर्सेछु है। यता पनि भत्केको थियो, उता लडेको, अँध्यारो नै अँध्यारो थियो, देशै डढेको, चुनावपछि चिल्लो गाडी बग्यो सलल, सिंहदरबार पछि पछि देशै झलल। गाउँलाई उठाएर पछि पछि लाउँथ्यो, अँध्यारोलाई सिँगे निल्ने क्रान्ति गीत गाउँथ्यो, क्रान्ति पग्ली रक्सी भई बग्यो सलल, सिंहदरबार पछि पछि देशै झलल। मिठै लाग्थ्यो गुन्द्रुक ढिँडो कछाड सुहाको, जनताको गरिबीले मनै रुवाको, सुक्या आन्द्रा फुक्दाखेरि हाँस्यो हलल, सिंहदरबार पछि पछि देशै झलल। ठुला भुँडी लामा दाँत देख्दै घिन मान्थ्यो, काला धनी तस्करीलाई ढुङ्गा मुढा हान्थ्यो, तिनैसँग मित लाएर हाँस्यो हलल, सिंहदरबार पछि पछि देशै झलल। ताली बजाउनु मिल्छ। तर यहाँहरूलाई म भन्न चाहन्छु, लक्ष्मण घाटनी आजको प्रमुख अतिथि हुनुहुन्छ, उहाँको रचना हो यो र मैले पहिलो पटक पढेको रचना पनि हो उहाँको। उहाँको लागि एकचोटि जोरदार तालीको माग गर्न चाहन्छु। सर बस्नु बस्नु, हजुर बस्नु, मैले चाकरी गरेँ होइन, जानकारी गरेँ मात्रै। हजुर तलै झरेँ। जति पटक माइक हातमा आयो त्यति पटक डर लाग्ने कारण चाहिँ के होला सर? हजुरले के कृत्य गरे हो? बानी है, क्यामेरा पनि अगाडि भएपछि झन् डर लाग्छ। अब खाजा आएपछि मान्छे हिँडेपछि कार्यक्रम सकिने बेला भएपछि कलाकारको पालो आउने हो, तैपनि आयो, नआउनु थियो आइसकेको छ। मैले सहस्त्र स्वीकार गरेँ, ग्रहण गरिसकेँ। आशिष सर केही कुरकुरामा हात साथ यस्तो केही छैन, ठिक छ। तपाईँको जेसो पोसाक देख्दाखेरि हँसिलै देखिनु भएको छ, खुसी छु म। अब केही समालोचक तरिकाको समालोचनात्मक टिप्पणी एउटा प्रस्तुति पनि दिन चाहिँ मन लागेको थियो। दिलीप प्रसाद मुल्तिउनज्यूले अस्तिको कार्यक्रममा म बिचमा भएको भएर त्यही पनि त्यही जुन सुनाउनु तयारी थियो त्यही सुनाउँछु भन्ने पनि छ फेरि मलाई। र कवितामा साहित्यको कार्यक्रममा मलाई बोलाउँदाखेरि यति लामो सुनाइदिउँ कि अर्कोचोटि नबोलाउन् भन्ने पनि छ मलाई फेरि, त्यो पनि प्रयास गर्छु। तर अब भर्खरै मात्र नियुक्त हुनुभएका हाम्रा सम्माननीय पूर्व होइन जुन पनि प्रधानमन्त्री नै हुनुहुन्छ।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। यो त मेरो डायलग यति फेमस भएछ, यति हिट भएछ कि र कविताका प्रणेताले मलाई नसम्झे पनि नयाँ नयाँ भाइहरूले साथीहरूले पनि लयबद्ध ढङ्गले मेरा शब्दहरू राखिदिँदाखेरि मलाई खुसी नै लागेको छ। त अरूको पनि सुनिदिउँ, अरूको पनि राम्रो होला, अर्काले पनि दुःख गरेर लेखेको होला भन्ने भावना आजको यो कार्यक्रममा देखियो। जे होस्, नत्र भए आफ्नो मात्रै सुनाउने, के का लागि लेख्नु, के का लागि कन्नु, के का लागि पर्खेर बस्नु भन्ने एउटा प्रश्न छ क्या यस क्षेत्र। त्यसो हुनाले अरूले पनि मेहनत गरेको हुन्छ, केही पाउला भनेर आशा गरेका हुन्छ, बोलिसकेपछि ताली बजाउँदा कसैको पनि केही जाँदैन। यो संस्कारको हामी विकास गर्नुपर्छ भन्ने लाग्छ। हुन त नाम लिँदाखेरि अलि अप्ठ्यारो हुन्छ भनेको छ, चक्र सरको नाम लिने मन त थिएन, झुकेर लिएँ क्या मैले। ठिक छ, सबैलाई शुभकामना, धन्यवाद।
अझै लम्ब्याउने कि अब तपाईँको जुङ्गा चाहिँ हो, प्रशंसा गरेँ है हल्का मैले। अब ए संविधानभन्दा बाहिर गए पनि अब केही छैन। संविधानकै कुरा गर्दा चाहिँ अब 3 बमोजिमकै सरकार बनाउनु पर्छ भन्ने पनि छ।
तथापि अब दुई अन्तर्गतकै हो भने पनि भोलि सर्वोच्चले निर्णय गर्नेवाला छ।
सर्वोच्चले त निर्णय गर्दै जान्छ। अब यति ढिलो भयो कि घर जाँदाखेरि कुन निर्णय हुने हो भन्ने थाहा छैन। पछिल्लो समय चाहिँ मलाई जसले जहाँ बोलाउनुहुन्छ त्यहीँ गएर हल्का रिसाएर हिँड्ने, अलिकति गाली गरिदिने हो भनेदेखि त्यो खालको बानी पनि विकास हुँदै गएको छ क्या मलाई। त्योभन्दा अलिकति रिसायो भनेर नभन्नु होला, भने नि केही फरक पर्दैन। अब म मेरो व्याख्यान सुरु गर्छु, गरौँ होइन प्रमुखज्यू? ल, म कविता जान्दिनँ, घोप्टे कविता हो क्या, अब घोप्टेरै हेर्नु पर्यो, अब लेखेको लेखेदेखि पढे है। म कविता पानी पनि पऱ्यो क्या। अब सुरु गर है त, ध्यान केन्द्रित गर। म कविता जान्दिनँ, आफूलाई कवि ठान्दिनँ, नगरेर चेष्टा म बस्न मान्दिनँ। केही न केही त छ मसँग, थाहा छैन छ कविता या छैन मसँग। उठ्यो जब कविताको प्रसङ्ग, जन्मियो प्रश्न कविताको भए जसँग। आएको छु लिएर यो कविको प्रश्न छ, के मलाई प्रश्न तेर्स्याउने अनुमति छ? छ भने ताली बजाएर अनुमोदन गर्नु। मैले पहिले कविता लेखेँ अनि कविता लेख्न सुरु गरेँ। माथि सुरुमै भो कविता, तल थपिँदै गो कविता, कविता माथि कविता, यो आफैमा हो रमिता, भन्नुहोस् अब यो कस्तो कविता? कविता शीर्षकको कविता कि कविताको शीर्षक कविता? सुन्नुहोस् अब सुनाउँछु, जस्तो लेख्यो त्यस्तै कविता। के कविताको शीर्षक हुनै पर्छ र? कविताको शीर्षक हुनुपर्छ कि शीर्षकको कविता पनि हुनसक्छ? शीर्षकैले कविता पूर्ण हुँदैन, पूरो कविता शीर्षक नभई हुँदैन। शीर्षक कविताको संश्लेषण हो, म मान्छु कविता शीर्षकको विश्लेषण हो। पुच्छरको टाउको होइन, टाउकाको पुच्छर हुने हो। शरीरमा सिरै नभए जिउको केही अर्थ भए। पूर्व भएर पश्चिम हुने हो, उत्तर भएकाले दक्षिण हुने हो। सवाल हुन्छ र त जवाफ हुने हो। समस्या हुनाले नै समाधान हुने हो, पछि अन्त्य हुनलाई पहिले सुरु हुने हो। यता भएपछि उता हुन्छ, तल भएपछि माथि हुन्छ, अनि के माथि भएपछि तल नहुनुपर्छ र? म जान्दै जान्दिनँ, फिटिकै बुझ्दिनँ, तर पनि घोटिन छोड्दिनँ। यदि नजानी नजानी कविता नलेख्ने हो भने जानेर कविता कहिल्यै लेखिँदैन। साधनाले कवि बन्दछ मान्छे, लेख्नै परेपछि कविता नलेखेर हुन्छ त? सुरु भई सकिने त कहिले हो कहिले? के मेरो कविताले न्याय पाउनै पर्छ र? कविताले न्याय पाउँछ कि न्यायका लागि कविता हुनुपर्छ? कविता आफैलाई न्याय चाहिने हो भने कविताद्वारा न्याय खोज्ने कुरै आएन। के कविता साहित्य शस्त्र नहुन सक्छ र? कविताका लागि कविता बने कविता, न्यायका लागि आवाज बनुन् कविता। निर्मला पन्त शीर्षकमा कति लेखिए लेखिए कविता, सबैका कविताले पाए न्याय, अनि खोइ त निर्मलाले न्याय अहिलेसम्म किन नपाएको त? के कविता सुन्दर हुनै पर्छ र? कविता सुन्दर बनाइएको हुन्छ कि कविता सुन्दर नबनाए पनि सुन्दर हुन्छ? आजको समाजको रीति, वस्तुस्थिति र परिस्थितिको म वर्णन गर्न चाहन्छु। के त्यो आफैमा कविता नहुन सक्छ र? ठगेका, लुटेका, कुटेका, मारेका, अलपत्र पारेका, जिउँदै जलाइएका दृश्य वरिपरि छन्। हामीले देखेको यही समाजलाई जस्ताको तस्तै कविताले वर्णन गरिदियो भने कविता कसरी सुन्दर हुन्छ त? कविताको शैली हुनै पर्छ र? कविताको शैली हुनुपर्छ कि कविता आफैले शैली बनाउँछ? बुझिने गरी बताएको भावनाले भरिएको आकर्षक प्रस्तुतिमा शैली नहुन सक्छ र? यसरी गद्य त्यसरी पद्य, निस्केला भाव जसरी सत्य, बुझिन मैले जानिन पनि सकिन छान्न यी दुईटा मध्ये। जाँच्दै हुनुहुन्छ तपाईँ यो कविता भने मेरो कविताको शैली नै छैन, म आफैले समालोचना गरेको, समालोचकको नजरमा मेरो कविता कविता जस्तै छैन। अनि के मेरो कविता हजुरकै कविता जस्तो हुनुपर्छ? के कविले कविता कनेरै भन्नुपर्छ र? कविले कविता कनेर भन्नुपर्छ कि कविले कविता नकनेर पनि भन्नु सक्छ? उद्देश्य कविको सकुशल कवि बन्ने होस्, कर्म कविको सर्लक्क कविता भन्ने होस्। म कवि हुँ, मलाई नै कवि मन पर्दैन, यो कविकै भनाइ हो। कवि हुँ भन्नेले कनेको देखिन्छ कनी कनी कविता भनेको, के देखेको कुरा मैले नभन्नुपर्छ र? कुनै कविले कविता अड्केर, पड्केर, रोकेर, खोकेर, भूमिका बाँधेर, माफी मागेर, लेग्रो तानेर, सीमा नागेर जसरी सुनाए पनि म पुरै सुनिदिन्छु, जति झर्को लाए पनि म सहन्छु, किनभने कुनै दिन म पनि उसलाई त्यसै गरी सुनाउन चाहन्छु। सुरुमा आफ्नो शिर झुकाउँछु, सम्पूर्ण साहित्य लुकाउँछु, बिस्तारै मान्छेलाई जगाउँछु, ढोकाको चुकुल लगाउँछु, 3 घन्टा भूमिका बाँधेर म मेरो पोको फुकाउँछु। जब सुरु गर्छु कन्दछु, लेख्नुको अर्थ भन्दछु। लेख्दा कविता कनेरै लेख्ने बानी परेको छ, अनि भन्दा कविता कन्न पाएन भने ऊ कविता कसरी भन्छ? के कविताले पीडा बोक्नै पर्छ र? कविताले पीडा बोक्नुपर्छ कि कविताले आफ्नै मात्र नभएर अरूको पनि पीडा बोक्नुपर्छ? कवितामा खुसी मेरो खुसी, कवितामा सपना मेरो सपना, कवितामा रहर मेरो रहर, कवितामा आँसु मेरो आँसु। मेरा शब्दले तपाईँको आगो निप्दै निभेको छैन। आनन्द कविताको तपाईँ होइन, म लिइरहेको छु र पनि तपाईँ सुन्दै हुनुहुन्छ, म सुनाउँदैछु। म मेरो पीडा सुनाउँछु, उसको पीडा उसँग छुट्टै छ भने के उसले उसकै पीडा नभोग्नुपर्छ र? तपाईँसँग पीर छ, पीरको पनि भारी छ, सघाइदिँदैन अर्काले भने तपाईँ आफैले नभोगेर अरू कसले भोग्छ त? त्यसकारण म भनिरहन्छु, समस्या हुनाले नै समाधान हुने हो, पछि अन्त्य हुनलाई पहिले सुरु हुने हो। यता भएपछि उता हुन्छ, तल भएपछि माथि हुन्छ, अनि के माथि भएपछि तल नहुनुपर्छ र? म जान्दै जान्दिनँ, फिटिकै बुझ्दिनँ, तर पनि घोटिन छोड्दिनँ। यदि नजानी नजानी कविता नलेख्ने हो भने जानेर कविता कहिले लेखिँदैन। साधनाले कवि बन्दछ मान्छे, लेख्नै परेपछि कविता नलेखेर हुन्छ त? खुसी लाग्यो, निदाउनु भएको रहेछ। बिउजैमा मैले तपाईँहरूलाई फेला पारेँ।
किन त्यो वर्ष अब दाजु थर गइसक्यो, पदक खुस्किसक्यो, अर्को कुर्सीमा गइसक्यो, मान्छेलाई हतार भइसक्यो, फोन आइसक्यो घरबाट यहाँ। अब के पनि छैन, लेखेर के हुन्छ, भनेर के हुन्छ, करार के हुन्छ, के हुन्छ, यहाँ कुनै बेला केही पनि छैन नि। साढे साढे कविता सुनिहाल्नु, साढे जस्तो साढे त्यसरी हामी साढे त्यही हो के को तातो छ। धन्यवाद, धन्यवाद।